ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? के छ साथीहरू हालचाल? ल भन्नुहोस् त, सम्पूर्ण साथीहरूले लेख्नुहोस् त के छ हालचाल साथीहरू? कता कतादेखि जोइन हुँदै हुनुहुन्छ? कता कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू? के छ हालखबर साथीहरूको? ल विज्ञापन आइसकेको छ साथीहरू, नि.मा.वि. तहको आज विज्ञापन आइसक्यो, साथीहरूले पक्कै पनि हेर्नुभएको होला हैन? ल अब तयारीलाई मजबुत गराउने साथीहरूले हिजोसम्म कहिले विज्ञापन आउँछ सर, कहिले विज्ञापन आउँछ भन्नुहुन्थ्यो नि हैन? विज्ञापन आयो त। अब विज्ञापन आइसकेपछि त अब त परीक्षा पनि चाँडै छ नि त, त्यो कारणले गर्दा अब साथीहरू अलि अलि दमदार तरिकाले लाग्नुपर्ने देखिया छ है, अत्यन्तै मेहनत गर्नुपर्ने देखिया छ। त्यो कारणले साथीहरूले विचार गर्नुहोला। र तपाईँहरूलाई दैनिक जसो यो जुन गुरु मन्त्रले एउटा अनलाइन प्लेटफर्मदेखि निशुल्क रूपमा परीक्षा लिने, निशुल्क रूपमा नतिजा निकाल्ने, निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्ने गरेर तपाईँहरूलाई यति सहजता प्रदान गरेको छ हैन, यो साथीहरूले नछुटाउनु होला। यसको लागि गुरु मन्त्रको पेजलाई फलो गर्ने, गुरु मन्त्रको चाहिँ युट्युब च्यानलमा गएर चाहिँ तपाईँले भिडियो पनि यदि छुटेको छ भने त्यहाँ गएर पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुनेछ है कहिलेकाहीँको, ठिक छ? यो गर्नुहोला, त्यहाँ सब्सक्राइब गरेर साथीहरूले हेर्न सक्नुहुनेछ। मैले यही कुरा जानकारी गराएँ साथीहरूलाई। र अब हामी ढिला नगरिकन हैन आजको सेटतर्फ प्रस्थान गर्छौँ। त्योभन्दा अगाडि मैले सम्पूर्ण साथीहरूलाई जुन तपाईँहरूले दैनिक जसो फिडब्याक सेसन पाउनु भएको छ, परीक्षा पाउनु भएको छ हैन, क्वेसन पेपर पाउनु भएको छ, त्यसको नतिजा पाउनु भएको छ, त्यसको लागि एउटा हौसला स्वरूप साथीहरूले लाइभलाई धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गर्नुहुनेछ। आफू लगायतका आफ्ना ग्रुपहरूमा पनि हैन, पाँच सातवटा आफू लगायतका ग्रुपहरूमा पनि साथीहरूले सेयर गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। ल ठिक छ, ल सबै साथीहरूले गरौँ त साथीहरू, सबै साथीहरूले गरौँ त, ल फटाफट गरौँ त साथीहरू, ल सबै साथीहरूले है त, सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर लाग्छौँ। ल लु त, ल ल ल ल साथीहरू, सबै साथीहरू लागौँ त पहिला, सम्पूर्ण साथीहरूले पहिला लाइभलाई सेयर गरौँ है त, लाइभलाई सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ। ल फटाफट फटाफट है साथीहरू, ल ल ओके छ, ओके छ, ओके छ। साथीहरूलाई थाहा छ होइन के गर्नुपर्छ भन्ने कुरा साथीले बुझ्नु भएको छ, लाइभलाई सेयर गर्नुपर्छ भन्ने कुरा साथीले राम्रोसँग बुझ्नु भएको छ। ल ओके छ, ओके छ, ओके छ साथीहरू। ल सबै साथीहरू अलिकति एक्टिभ पार्टिसिपेन्ट हुनु पर्यो है, एक्टिभ पार्टिसिपेन्ट हुनु पर्यो। साथीहरूले परीक्षा दिने, नतिजा लिने, सँगसँगै फिडब्याक लिने काम गर्नु पर्यो है साथी हो। ल परीक्षा आइसकेको छ, अब माध्यमिक तहको परीक्षा पनि आइसकेको छ। जो जो साथीहरूले माविको तयारी गर्दै हुनुहुन्छ, माध्यमिक तहको होइन, निम्न माध्यमिक तहको, प्राथमिक तहको होइन, त्यसै गरी अध्यापन अनुमति पत्रको, विद्यालय निरीक्षकको, प्रासको, प्राविधिक सहायकको, त्यो साथीहरूको लागि अत्यन्तै फलदायी मानिएको यो विगतमा पनि यहाँबाट धेरै प्रश्नहरू आएको, फिडब्याक सेसनबाट पास भयौँ भन्ने धेरै साथीहरू हुनुहुन्थ्यो र अहिले पनि तपाईँलाई धेरै सपोर्ट हुन्छ यो। ल ल ओके, अब हामी विषयवस्तुतिर जाउँ। ल साथीहरू, क्वेसन नम्बर 1 को भन्नुहोस् त, सबै साथीहरूले हेर्नु होला, तल दिएका मध्ये कुन अनियमित शिक्षाको विशेषता होइन भनेको छ है त। अनियमित शिक्षाको विशेषता कुन चाहिँ होइन भनेको छ है। निश्चित विषयवस्तु नहुने, अनि पूर्ण रूपमा स्वतन्त्र हुने, अवसर र अनुभवमा आधारित सिकाइ, मागमा आधारित सिकाइ। ल भन्नुहोस् त साथीहरू, तलका मध्ये कुन चाहिँ अनियमित शिक्षाको विशेषता होइन भनेको छ। सबै साथीहरूले कमेन्ट गर्ने, ल सबै साथीहरूले कमेन्ट गर्छिला। ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है त। ल सबै साथीहरू, ल ल ओके छ, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो कमेन्ट गर्ने, लाइभलाई सेयर पनि गर्ने साथी हो। धेरैभन्दा धेरै चाहिँ साथीहरू माझ पुर्याउने हो है त। तपाईँहरूले धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउने हो यो लाइभलाई, ठिक छ साथी हो। ल त्यसपछि तपाईँले दैनिक रूपमा पाउनुहुन्छ नि त, दैनिक रूपमा पाउनको लागि त तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु पर्यो। ल 1 को सी भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल ल ल ल ल ल फटाफट गरौँ त साथी हो। ल ओके छ, ओके छ, ओके छ। डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ल ओके छ। ल हेर्नुहोस् सबै साथीहरूले यहाँ हेर्नुहोला, यो अनियमित शिक्षा भनेको यो औपचारिक शिक्षा होइन, त्योभन्दा होइन बाहिरको शिक्षा हो। त्यो कारणले गर्दा निश्चित विषयवस्तु नहुने, के अनियमित शिक्षामा निश्चित विषयवस्तु हुन्छ र? हुन्न नि त होइन। अनियमित भनेको त होइन त्यो नियमभन्दा बाहिरको हो नि त, ठिक छ, त्यो औपचारिकताभन्दा बाहिरको हो नि त, औपचारिकमा हो नि त निश्चित विषयवस्तु हुने त, ठिक छ। हो, त्यो कारणले गर्दा यो के हो त भन्दा यसको यो विशेषता हो है, अनियमित शिक्षाको विशेषता हो। पूर्ण रूपमा स्वतन्त्र हुने भनेको अनियमित शिक्षा पूर्ण रूपमा स्वतन्त्रै हो, स्वतन्त्र मात्र नभएर यो पूर्ण रूपमा स्वतन्त्र हो हैन। हामीले पूर्ण रूपमा स्वतन्त्र शिक्षा भनेर अनियमित शिक्षालाई भन्ने गर्छौँ। त्यो कारणले यो पनि यसको विशेषता हो। अवसर र अनुभवमा आधारित सिकाइ भनेको छ। अवसर र अनुभव हैन, यो भनेको के हो त भन्दा अनुभवको क्रममा अथवा अवसरको क्रममा आधारित सिकाइ हो भनेर पनि भन्न सकिन्छ। यो पनि यसको विशेषता हो भने अनियमित शिक्षाको विशेषता कुन होइन भनेको छ, यो मागमा आधारित होइन हैन, मागमा आधारित अथवा आवश्यकतामा आधारित होइन, ठिक छ। यो कुरा बुझ्नु होला, मागमा आधारित होइन है। अनियमित शिक्षा भनेको मागमा आधारित शिक्षा होइन। त्यो कारणले गर्दा कुन चाहिँ विशेषता होइन भनेको छ। डी नम्बर भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु पर्ला, ठिक छ, ओके। ल, डी नम्बर भन्ने साथीहरूले मिलाउनु भयो। अब हामी क्वेसन नम्बर 2 मा जाउँ है त। विद्यालय क्षेत्र सुधार कार्यक्रमले विद्यालयको विपद जोखिम न्यूनीकरण र पुनर्लाभ सम्बन्धी तय गरेको 3 खम्बे सुरक्षित विद्यालयको अवधारणामा कुन पर्दैन भनेको छ। ल भन्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना होइन, विद्यालय क्षेत्र सुधार कार्यक्रम एसइएसपी भन्छ है त। एसइएसपी विद्यालय क्षेत्र सुधार कार्यक्रम एसइएसपीले विद्यालयको विपद जोखिम न्यूनीकरणमा होइन र पुनर्लाभमा है तय गरेका 3वटा खम्बा मध्ये होइन तलका मध्ये कुन पर्दैन भनेको छ। सुरक्षित पूर्वाधार, विपद जोखिम व्यवस्थापनको सुदृढीकरण, सरकारवाला र समुदायको उत्थानशीलता र सुदृढीकरण, विपद व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहको सहकार्य भनेको छ। ल साथीहरूले कमेन्ट गर्छियो त, कमेन्ट गर्छियो, कमेन्ट गर्छियो, फटाफट कमेन्ट गर्नु होला है। ल अलिकति पढेर मिलाउने क्वेसनहरू छन्, ध्यान दिनु है त। ल यसमा भनेको जुन एसइएसपीले एसइएसपीको 3 खम्बाभित्र नपर्ने कुन हो भनेर हामीलाई सोध्यो। एसइएसपीले जुन विद्यालयको होइन विपद जोखिम न्यूनीकरण र पुनर्लाभ सम्बन्धी होइन 3 खम्बे एउटा चाहिँ पुनर्लाभ सम्बन्धी तय गरेको 3 खम्बे एउटा अवधारणा छ, सुरक्षित विद्यालयको अवधारणा छ, त्यसमध्ये यो पर्दैन है त। विपद व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहको सहकार्य भन्ने चाहिँ परेन है त। ल सामाजिक निर्माणवादको अभ्यास गर्दै बालबालिकाले नक्कल गरेर सिक्ने उमेर कुन हो अरे? ल भन्नु त, बालबालिकाले नक्कल गरेर सिक्ने, सामाजिक निर्माणवादको अभ्यास गर्दै बालबालिकाले नक्कल गरेर सिक्ने उमेर कुन हो? पूर्वबाल्य अवस्था, नवजात अवस्था, शैशव अवस्था, उत्तर बाल्य अवस्था। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु होला साथीहरूले, फटाफट कमेन्ट गर्नुहोस् है त। ल सामाजिक निर्माणवादको अभ्यास गर्दै बालबालिकाहरूले नक्कल गरेर सिक्ने उमेर कुन हो भनेको छ। ल भन्नुहोस् त। सबै साथीहरूले कमेन्ट गर्नु पर्यो नि, छिटोभन्दा छिटो है। ल ओके, थ्रीको ए भन्नुभएको छ, थ्रीको ए भन्नुभएको छ, धेरै साथीहरूले थ्रीको ए भन्नुभएको छ। पक्कै पनि सामाजिक निर्माणवादको अभ्यास गर्दै बालबालिकाले नक्कल गरेर सिक्ने होइन, नक्कल गरेर सिक्ने होइन, अनुकरणबाट सिक्ने, नक्कल गरेर सिक्ने भनेको पूर्व बाल्य अवस्था हो। 2 देखि 6 वर्षसम्मको, 2 देखि 6 वर्षसम्मको अवस्था है त, अवस्था हो है त। 2 देखि 6 वर्षसम्मको अवस्था होइन, नक्कल गर्ने उमेर अथवा अभ्यास गर्दै होइन, निर्माणवादको अभ्यास गर्दै बालबालिकाहरूले नक्कल गरेर सिक्ने उमेर हो भनेर भन्न सकिन्छ। मानव विकासको कुन अवस्थालाई सामाजिकीकरणको उमेर भनिन्छ? हेर्नुहोस् त, socialization, the age of socialization भनेर कुन अवस्थालाई चिनिन्छ भन्नुहोस्। शैशव अवस्था, पूर्वबाल्य अवस्था, उत्तर बाल्य अवस्था, नवजात शिशु अवस्था। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्ने है साथी हो, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु होला। ल सामाजिकीकरणको अवस्था है त, सामाजिकीकरणको अवस्था 4को सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल एज अफ सोसलाइजेसन क्या, सामाजिकीकरण भनेको समाजका मूल्य मान्यता रीतिरिवाजहरू सिक्ने होइन, समाजले सिकाउने अथवा चाहिँ परिवार घर परिवारबाट सिक्ने र सिकाउने र बालबालिकाले सिक्ने हो। त्यो कारणले गर्दा मानव विकासको सामाजिकीकरणको उमेर भनेर पनि यो पूर्व बाल्य अवस्थालाई भनिन्छ। 2 देखि 6 वर्षको उमेरलाई भन्ने गरिन्छ होइन। यसै गरेर शैशव अवस्था भनेको दोस्रो हप्तादेखि 2 वर्षसम्म है त, दोस्रो हप्तादेखि 2 हप्तादेखि है त 2 वर्षसम्मको अवस्थालाई के भनिन्छ भन्दाखेरि शैशव अवस्था भन्ने गरिन्छ। उत्तर बाल्य अवस्था भनेको 6 देखि 10 वा 12 वर्षसम्मको समय अवधिलाई उत्तर बाल्य अवस्था भनेर भनिन्छ। भने नवजात शिशु अवस्था भनेको जन्मदेखि 2 हप्तासम्म है त, 2 हप्तासम्मको समय अवधिलाई के भनिन्छ त भन्दा नवजात शिशु अवस्था भन्ने गरिन्छ। तलका मध्ये कुन पक्षले मानव विकासको प्रतिनिधित्व गर्छ अरे? मानव विकासको वृद्धिको होइन, मानव विकासको प्रतिनिधित्व गर्ने है त। ल, तलका मध्ये कुन पक्षले मानव विकासको प्रतिनिधित्व गर्छ? ल, आजका क्वेसनहरू अलि पढ्न पर्ने क्वेसनहरू छन् है साथीहरू, सबै ठ्याक्क ठ्याक्क आन्सर भन्दा पनि तपाईँले पढ्यो भने मिलाउन सक्ने आन्सर छन्, मिलाउनुहोस् है। ल, 5 को बी भन्दै हुनुहुन्छ निरुजीले, कमलाजीले, कुमारजीले 5 को बी भन्नुभएको छ। ल ल 5 को सी भन्नुभएको छ अचलजीले, सोबियाजीले, सोनियाजीले 5 को बी भन्नुभएको छ, मिलनजीले 5 को सी भन्नुभएको छ, जिन्सुजीले 5 को सी भन्नुभएको छ, सुमिताजीले 5 को बी भन्नुभएको छ, जेबिएमजीले 5 को बी भन्नुभएको छ, जिन्सुजीले 5 सी, देवेन्द्रजीले 5 सी, अनुषाजीले 5 बी, बसन्तीजीले 5 बी। फटाफट कमेन्ट गर्नुहोस् ल। सम्झनाजीले 5 बी, ल झबिलालजीले 5 बी, ल ओके छ। रुस्मिताजीले 5 सी, तामाङ सीताजीले 5 सी, इशुजीले 5 सी, निर्मलाजीले 5 सी, कञ्चनजीले 5 बी, दुर्गाजीले बी। ल ल हेर्नुहोस् है, तलका मध्ये कुन चाहिँ मानव विकासको प्रतिनिधित्व गर्छ भनेको छ। ल हेर्नुहोस्, अब यो सीमित र नियन्त्रित संयन्त्र भनेको छ है त। यो वृद्धि हो के साथी हो, यो वृद्धिले हो, सीमित र नियन्त्रित संयन्त्र भनेको वृद्धि हो, ठिक छ। यो जटिल र संवेदनशील शारीरिक प्रतिक्रिया भनेको छ, यो पनि वृद्धिमा पर्छ है, यो पनि वृद्धिमा पर्छ हो। विकास भनेको प्रगतिमूलक हुन्छ क्या, यो प्रगतिमूलक होइन, प्रगतिमूलक होइन, विकास जहिले पनि उन्नतितर्फ लम्किन्छ क्या, कुरा बुझ्नु भने प्रगतिमूलक अनि विकास निरन्तर। ल हेर्नुहोस् त, निरन्तर रूपमा चलिरहने प्रक्रिया हो नि त, कुरा बुझ्नुभयो नि है त। विकास भनेपछि त निरन्तर रूपमा चलिने प्रक्रिया हो, वृद्धि निश्चित समयसम्म गएर रोकिन्छ, विकास निरन्तर रूपमा चल्छ, कुरा बुझ्नुभयो हो। त्यो कारणले गर्दा विकास जहिले पनि के हुन्छ भन्नुहोस् त, सकारात्मक हुन्छ, पोजिटिभ हुन्छ है, पढ्या हो नि। त्यो कारणले गर्दा यो के हुन्छ त भन्दा यसको आन्सर सी हुन्छ। सी भन्नुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई हेर्नुपर्ने देखियो, ठिक छ, ओके छ। ल अब कक्षा कोठाको वास्तविक परिस्थितिमा शिक्षकले आफूले पढाइसकेपछि विद्यार्थीलाई हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। आजको क्वेसन तपाईँले एकदमै ठेट ठेट आन्सर नभएर क्वेसन बुझेर आन्सर लेख्ने कुराहरू छ, ख्याल गर्ने है त। हेर्नुहोस् त, कक्षा कोठाको वास्तविक परिस्थितिमा शिक्षकले आफूले पढाइसकेपछि, आफूले टिचिङ गरिसकेपछि विद्यार्थीलाई विभिन्न शीर्षकमा चित्र कोर्न लगाउने, पढ्न लगाउने, कण्ठस्थ गर्न लगाउने जस्ता कार्य गर्नलाई के भनिन्छ ल भन्नुहोस्? पुनर्बल प्रदान, पुनरावृत्ति, सिकाइको सामान्यकरण, विभेदीकरण। ल फटाफट कमेन्ट गर्नुहोस् त। 6 नम्बरको सी भन्ने साथीहरू हुनुहुन्छ। ल निरु लामाजीले 6 को सी भन्नुभयो, मेनुकाजीले बी भन्नुभयो, सुमिताजीले बी ए भन्नुभयो, निलमजीले ल ठिक छ, कुमारजीले बी भन्नुभयो, देवेन्द्रजीले बी भन्नुभयो, बिन्दुजीले बी भन्नुभयो, आँचलजीले सी भन्नुभयो, इशुजीले सी भन्नुभयो, दामिसाजीले बी भन्नुभयो होइन, रामचन्द्रजीले ए भन्नुभयो, पार्वतीजीले बी भन्नुभएको छ, रूपाजीले सी भन्नुभएको छ, दुर्गाजीले सी भन्नुभएको छ, रोशनीजीले सी भन्नुभएको छ, कलावतीजीले बी भन्नुभयो, झविन्द्रजीले सी भन्नुभयो, निर्मलाजीले बी भन्नुभयो, वीरङ्गनाजीले बी भन्नुभयो, सङ्गीताजीले बी भन्नुभएको छ, अञ्जलीजीले सी भन्नुभएको छ, निर्मला पाण्डेजीले सी भन्नुभयो, रुस्मिताजीले 6 को सी भन्नुभयो, अनि तामाङजीले 6 को सी भन्नुभयो, टिएससी मिसनजीले 6 को सी भन्नुभएको छ, 6 को ए भन्नुभएको छ गीता सुनारजीले, सविताजीले 6 को बी भन्नुभएको छ। ल हेर्नुहोस् है, नझोकिनुहोस्, अब यता हेर्नुहोस् है त।
अब कक्षा कोठाको वास्तविक परिस्थितिमा शिक्षकले आफूले पढाएछ, शिक्षकले पढाउनु भयो, त्यसपछि विद्यार्थीलाई विभिन्न शीर्षकमा चित्र कोर्न लगाउनु भयो होइन, पढाएर भइसकेपछि होइन, ल यो अब कुनै बोट बिरुवाको बारेमा पढाउनु भयो भने ल यसको चित्र बनाउ त भन्नुभयो, कुनै एउटा जनावरको बारेमा पढाउनु भयो भने ल जनावरको गाईको चित्र बनाउनु त भन्नुभयो है, र पढ्न लगाउनु भयो, कण्ठस्थ गर्न लगाउनु भयो जस्ता कार्य गर्नुभयो भनेपछि के हो त भन्दा यहाँ पुनरावृत्ति भयो क्या। कुरा बुझ्नुभयो भने सिकाइको सामान्यकरण होइन, कुरा बुझ्नुभयो, सिकाइको सामान्यकरण होइन, यो के हो त भन्दा पुनरावृत्ति हो है। यो भनेको पुनरावृत्ति हो, पुनर्बल प्रदान पनि होइन, विभेदीकरण पनि होइन। यसको के हुन्छ त भन्दा पुनरावृत्ति, पढेको कुरालाई पुनः के गरियो त भन्दा पुनः स्मृति गरियो, पुनरावृत्ति गरियो है त। ल, शिक्षणमा उपचारात्मक शिक्षणको आवश्यकता कुन होइन? हेर्नुहोस् है क्वेसन कसरी सोधेको छ शिक्षणमा। ल मैले अब सबै साथीलाई फेरि पनि रिक्वेस्ट गरेँ, जो जो साथीहरू फेरि जोइन हुनुभएको छ, भर्खरै जोइन हुनुभएको छ, हजुरले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला है त, है त, लाइभलाई अनिवार्य रूपमा सेयर गर्नु है साथी हो। ल, शिक्षणमा उपचारात्मक शिक्षणको आवश्यकता कुन होइन? उपचारात्मक भनेको डायग्नोस्टिक टिचिङको होइन आवश्यकता कुन होइन भनेको छ। शिक्षणमा नवीन अवधारणा र सूचना प्रविधिको प्रयोग, सिकारुलाई सिकाइको बहु अवसर सिर्जना, बहु अवसर भनेको धेरै अवसरहरू सिर्जना गर्ने, त्यसै गरेर सिकाइ प्रक्रिया र उपलब्धि बिचको तारतम्यता सुनिश्चित होइन, र बालबालिकाको सिक्ने अधिकारको प्रत्याभूति। उपचारात्मक शिक्षणको आवश्यकता कुन होइन भन्ने छ। ल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस्। ल 7को सी भन्दै हुनुहुन्छ साथीहरू, मनिताजीले सी भन्नुभयो, देविकाजीले डी भन्नुभयो, देवेन्द्रजीले 7को ए भन्नुभयो, जगदीशजीले डी भन्नुभयो, कुमारजीले सी भन्नुभयो होइन, त्यसै गरी बसन्तजीले सी भन्नुभयो, निलमजीले ल ल ओके छ, I think C भन्नुभएको छ आँचलजीले, प्रीतिजीले सी भन्नुभएको छ, एसीजीले डी भन्नुभयो, अनिसाजीले डी भन्नुभयो। ल ठिक छ। ल फटाफट कमेन्ट गर्नुहोस् है साथी, फटाफट कमेन्ट गर्नु होला, सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त। ल ल हेर्नुहोस् त, यहाँ शिक्षणमा उपचारात्मक शिक्षणको आवश्यकता कुन होइन भनेको छ है। उपचारात्मक शिक्षणको आवश्यकता है त भनेको यसमा शिक्षणमा नवीन अवधारणा र सूचना प्रविधिको प्रयोग गर्न होइन, यो आवश्यकता हो, ठिक छ नि। अनि सिकारुलाई सिकाइको होइन बहु अवसर सिर्जना गर्न होइन, सिकाइको बहु अवसर भनेको सिकाइका धेरैभन्दा धेरै अवसरहरू प्रदान गर्नका लागि होइन, कुरा बुझ्नुभयो नि, त्यो पनि चाहियो नि त, त्यो पनि त चाहिँ उपचारात्मक शिक्षण चाहियो नि त। अनि बालबालिकाको सिक्ने अधिकारको प्रत्याभूति गर्न, अनि बालबालिकाको सिक्ने, धेरै साथीले डी भन्नुभयो क्या, डी होइन नि त, यहाँ आवश्यकता कुन होइन भनेको छ। अनि आवश्यकता पर्यो नि त बालबालिकालाई सिक्ने अधिकारको प्रत्याभूति गर्नका लागि, उनीहरूले सिकाइ हुनका लागि, सिक्ने अधिकार प्रत्याभूति गर्नका लागि त उपचारात्मक शिक्षण चाहियो नि त। बालबालिकाले किन सिकेन, के के कारणले सिकेन होइन, त्यो कारणले गर्दा उसका चाहिँ सिकाइका समस्याहरू पत्ता लगाएर होइन, त्यसका चाहिँ सिकाइ सिक्ने अधिकारहरू पत्ता लगाउनका लागि बालबालिकाको सिक्ने अधिकारको प्रत्याभूति गर्न यो आवश्यक छ। सिकाइ प्रक्रिया र उपलब्धिबीच तारतम्यता सुनिश्चित गर्न है त, सिकाइ प्रक्रियाको कुरा हुन्न यहाँ है, त्यो भएर सी होइन, सी होइन है त, सिकाइ प्रक्रिया र उपलब्धि बिचको तारतम्यता सुनिश्चित गर्न भन्ने होइन। ल भूमिका निर्वाह विधिको योजना तयारी प्रक्रियागत चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। ल भन्नुहोस् त, भूमिका निर्माणको उपयुक्त चरण कुन हो भनेको छ। भूमिका निर्वाह विधिको योजना तयारी प्रक्रियागत चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। ल उपयुक्त विषयवस्तु घटनाको छनौट, पात्र छनौट, अभिनयको तयारी, अभिनय सञ्चालन, मूल्याङ्कन भनेको छ। यिनै कुरालाई तलमाथि पारेको छ, तपाईँहरूले हेर्नुहोस् त। ल उपयुक्त चरण 8को ए भन्नुभएको छ साथीहरूले। ल सबै साथीहरूले लेख्नुहोस्, लेख्नुहोस् कुन हो लेख्नुहोस् है, पढ्नुहोस् अनि लेख्नुहोस्। ल एबिडी मात्र नलेख्नु ल साथी हो। कति नम्बर 8को कति हो? ल आठ के अरे हाम्रो कञ्चन नेउपानेजीले 7को सी भन्नुभएको रहेछ, मिलाउनु भएको रहेछ तपाईँले होइन, ठिक छ। झुक्कियो, झुकिन्छ कहिलेकाहीँ। 8को ए भन्नुभएको छ निर्मलाजीले, निर्मला भट्टजीले 8को ए भन्नुभयो होइन।
ल पदम थापाजीले 8को ए भन्नुभयो, रुद्रजीले 8को ए भन्नुभयो, ए नै हो भन्नुभयो, जिन्सुजीले, दिपकजीले ए भन्नुभयो, जनकजीले क्वेसन नम्बर 8को ए भन्नुभयो, मिनाजीले 8को ए भन्नुभएको छ। आँचलजी कमेन्ट गर्नु न, होइन? ल ल ल ल फटाफट 8को ए भन्नुभएको छ गीता सुनारजीले, होइन? रुस्मिताजीले 8को ए भन्नुभएको छ, बसन्तीजीले 8को सी भन्नुभएको छ, मैले पनि भन्ने सी भन्नुभएको छ। ल हेर्नुहोस्, अब यो इम्पोर्टेन्ट पनि छ है, ख्याल गर्नु होला। यो भूमिका निर्वाह गर्नका लागि सबैभन्दा पहिला विषयवस्तु चाहिन्छ क्या, विषयवस्तु। अब पात्र छनौट हुने कुरै भएन, पहिला विषयवस्तु नभइकन कस्तो विषयवस्तु कुन पात्रलाई दिँदा ठिक हुन्छ भन्ने कुरा हुन्छ र त्यो कारणले गर्दा पहिला विषयवस्तु छनौट हुनुपर्छ क्या, कुरा बुझ्नुभयो? अथवा विषयवस्तु अथवा कुन घटना हो त, है त, कुन घटनामा भूमिका निर्वाह गर्ने हो, होइन? त्यो कारणले गर्दा पहिला के हुनुपर्छ भन्नुहोस् त, पहिला विषयवस्तु वा घटनाको छनौट गर्नुपर्छ, यो त हुने कुरै भएन, होइन? त्यसपछि बल्ल पात्र छनौट हुनुपर्छ। पात्र छनौट यो ठिकै छ, यो दुईटामा विषयवस्तु यो एउटा पात्र छनौट ठिकै छ। त्यसपछि अभिनयको तयारी गर्नुपर्छ, ठिक छ, अभिनयको तयारी गर्नुपर्छ, यो पनि ठिक छ, होइन? पात्र छनौट गरेपछि अभिनयको तयारी गर्न पर्यो। अब अभिनय सञ्चालन भनेको छ यहाँ, अनि मूल्याङ्कन भनेको छ। ल भन्नुहोस् त, अब अभिनय सञ्चालन गरेपछि मूल्याङ्कन गर्ने हो कि मूल्याङ्कन गरेर सञ्चालन गर्ने हो? ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् के हो भन्नुहोस् त। अब के हुन्छ होला यसको आन्सर? हेर्नुहोस् त है, अभिनयको सञ्चालन यहाँ मूल्याङ्कन कसरी मूल्याङ्कन हुन्छ र? सञ्चालन हो नि त, पहिला अभिनय सञ्चालन गर्ने, होइन? अभिनय सञ्चालन गर्ने, त्यसपछि बल्ल अन्तिममा के गर्ने त भन्दा मूल्याङ्कन गर्ने। बुझ्नुभयो? ल यसरी गर्नु होला है साथी हो, यसरी गर्ने। क्वेसन भित्रभित्रबाट आउन सक्छ, ख्याल गर्ने है, क्वेसन भित्रभित्रबाट आउन सक्छ, साथीहरूले ख्याल गर्ने। ल यसरी हेर्नुहोस् त है, यो तपाईँले अलिकति पनि दिमाग लाउनु भयो भने देख्दै नदेखा क्वेसन पनि तपाईँले मिलाउन सक्नुहुन्छ, बुझ्नुभयो है? ल अब हामी क्वेसन नम्बर 9 मा जाउँ। ल हेर्नुहोस्, नेपालको विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति कार्यान्वयन गर्न आवश्यक छ भनी दिएका मध्ये कुन प्रतिवेदनले सिफारिस गरेको थियो भन्यो है। दिएका मध्ये कुनले सिफारिस गरेको? ल लेख्नुहोस् त, ल लेख्नुहोस्। एसएलसी अध्ययन प्रतिवेदन 2062, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 हो है, राष्ट्रिय शिक्षा पद्धति योजना मूल्याङ्कन प्रतिवेदन माथिका सबै। ल कमेन्ट गर्नुहोस्, 9 नम्बरको कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्छ ल साथी हो, सबै साथीले कमेन्ट गर्नु ल। ल ओके, हेर्नुहोस् है, नेपालमा विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति कार्यान्वयन गर्नका लागि आवश्यक छ भनेर दिएका मध्ये होइन प्रतिवेदनले सिफारिस गरेको थियो भन्यो। दिएका मध्ये भनेको छ क्वेसनमा, हेर्नुहोस् त, दिएका मध्ये भनेको छ, तर सर्वप्रथम यसले होइन है, कुरा बुझ्नुभयो? सर्वप्रथम उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले हो, कुरा बुझ्नुभयो? सर्वप्रथम उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले हो है त। सर्वप्रथम कसले हो भन्यो भने सर्वप्रथम उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन, राष्ट्रिय आयोगको प्रतिवेदन कसले भन्दा 2055 ले हो सर्वप्रथम। तर यसले के भनेको छ भन्दा देहायका मध्ये कुन भनेको छ, देहायका मध्ये कुन प्रतिवेदनले भनेको छ, त्यसपछि बल्ल कसले हो त भन्दा यो एसएलसी अध्ययन प्रतिवेदन 2062 सन् 2005 है, एसएलसी अध्ययन प्रतिवेदन 2062 सन् 2005 ले त्यसपछि बल्ल हो, ठिक छ? ल ओके छ, मिलाउनु भयो नि है, बुझ्नु भएको छ नि, ठिक छ साथी हो? ल ल अगाडि बढौँ है त, अब अगाडि बढौँ, त्यसो भए अगाडि बढौँ ल। हामी क्वेसन नम्बर 10 मा गयौँ। हेर्नुहोस्, आधारभूत तहमा विद्यार्थीहरूको मूल्याङ्कनका लागि अवलम्बन गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो भन्यो है। विद्यार्थीको सिकाइ उपलब्धिको अभिलेख दुरुस्त राख्नु, विद्यार्थीलाई शैक्षिक सत्रको समाप्तिपछि कक्षा चढाउनु, लिखित परीक्षा बिना विद्यार्थीको मूल्याङ्कन गर्नु, विद्यार्थीको सिकाइ आवश्यकता पहिला उपचारात्मक शिक्षण गर्नु। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त साथीहरू, ल फटाफट सबै साथीहरूले। 9 नम्बरको ए भयो है। उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 2055 ले हो पहिला भनेको, त्यो नभएपछि के भयो त भन्दा ए भयो, त्यसपछि बल्ल 62 भनेको है त। ल ओके छ, ओके छ, डी भन्नुभएको छ हाम्रो साथीहरूले। केशवजीले ए भन्नुभयो, विपुजीले डी भन्नुभयो, कलावतीजीले डी भन्नुभयो, जगदीशजीले डी भन्नुभयो, वीरङ्गनाजीले डी भन्नुभयो, निर्मलाजीले डी भन्नुभयो, 10को डी is right answer भन्नुभयो आँचलजीले, देवेन्द्रजीले 10को डी भन्नुभएको छ, नेत्रजीले गयो भन्नुभएको छ होइन, घ भन्नुभएको छ विजयजीले, अनिलजीले ए भन्नुभयो, रुस्मिताजीले 10को डी भन्नुभएको छ, लक्ष्मीजीले 10को डी भन्नुभएको छ, तामाङ सीताजीले 10को डी भन्नुभएको छ, दिपकजीले 10को डी भन्नुभएको छ, ओके छ। ल गीता घिमिरेजीले डी भन्नुभएको छ, पार्वती बगालजीले डी भन्नुभएको छ, सबै साथीले मिलाउनु भएको छ, बधाई छ साथीहरूलाई, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भयो। यसको आन्सर डी नै हो, किनभने खासमा आधारभूत तहमा विद्यार्थीहरूको मूल्याङ्कनका लागि अवलम्बन गरिने निरन्तर विद्यार्थी मूल्याङ्कनले होइन, यसको उद्देश्य भनेको के हो त भन्दा विद्यार्थीको आवश्यकता पहिलाएर उपचारात्मक शिक्षण गर्ने हो। र हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1-3 मा 100% है त, 100% सिकाइका लागि भन्छ, सिकाइका लागि मूल्याङ्कन भन्छ। त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन नभने पनि सिकाइका लागि मूल्याङ्कन भन्छ है। आन्तरिक मूल्याङ्कन 100%। 4 5 4 5 6 8 मा कति हो त भन्दा 50% आन्तरिक है त, 50% आन्तरिक मूल्याङ्कन हो। त्यसलाई हामी निरन्तर विद्यार्थी मूल्याङ्कन पनि भन्न सकिन्छ होइन, 50% आन्तरिक मूल्याङ्कन हो। त्यो कारणले गर्दाखेरि त्यसको अर्थ के हो त अथवा त्यसको उद्देश्य के हो त? त्यसको उद्देश्य भनेको विद्यार्थीको सिकाइको आवश्यकता पहिलाएर उपचारात्मक शिक्षण गर्ने हो भनेर बुझ्ने है। माध्यमिक तहमा 25% है त, माध्यमिक तहमा पनि सोध्छ 25%। विपद उत्थानशीलता भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझिन्छ भनेको छ। असामान्य जनजीवनबाट सामान्यतर्फ उन्मुख, सामान्य अवस्थाबाट जनजीवन असामान्य, उद्धार राहत र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य, घातक परिणाम र क्षतिको सम्भाव्यता अध्ययन। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथी हो, ल फटाफट लेख्नुहोस्। 11 को के हो, 11 को के हो सबै साथीले लेख्नुहोस् त। ल 11 को ए भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले, ल ठिक छ भन्दै हुनुहुन्छ साथीहरू, ल ओके छ। ल ओके छ। यहाँ हेर्नुहोस् त, विपद उत्थानशीलता भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझिन्छ भनेको छ। विपद उत्थानशीलता भनेको यो विपद उत्थानशीलता भनेको असामान्य जनजीवनबाट सामान्यतर्फ उन्मुख हुने हो, ठिक छ। असामान्यबाट सामान्यतर्फ उन्मुख हुने हो है। ए भन्ने भएका साथीहरूले रुस्मिताजी लगायत थुप्रै साथीहरूले ए भन्नुभएको छ, अरू साथीहरूले सी पनि भन्नुभएको छ, ए हो है त आन्सर। तपाईँहरूलाई बधाई छ, अरू साथीहरूले सच्याउने। विद्यालय तहमा हुने द्वन्द्व व्यवस्थापनका लागि उपयुक्त विधि कुन हो? विद्यालयमा हुने द्वन्द्व व्यवस्थापन क्या है, ल कन्फ्लिक्ट म्यानेजमेन्ट है, त्यसको उपयुक्त चरम के हो त भन्यो नीति तथा प्रक्रियामा फेरबदल र नेतृत्व सुधार गर्ने, आदेश दिने धम्क्याउने जस्ता गतिविधि न्यून गर्ने, द्वन्द्व सिर्जना गर्ने पक्षको पहिचान गर्ने, माथिका सबै भनेको छ। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस् त साथीहरू, विद्यालयमा हुने द्वन्द्व व्यवस्थापनका लागि उपयुक्त विधि। ल ओके छ, 12 नम्बरको लेख्नु होला सबै साथीहरूले, 12 नम्बरको कमेन्ट गर्नु होला। सी भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ होइन, डी भन्दै हुनुहुन्छ। ल डी भन्नुभएको छ, 12 को डी भन्नुभएको छ, 12 को ए भन्नुभएको छ, 12 को सी भन्नुभएको छ। ल ओके छ, ओके छ, ओके छ।
ल। ल, यसमा पनि साथीहरू अलिकति चिप्लिनु भयो है। यता हेर्नुहोस् त, यता हेर्नु, यता हेर्नु यहाँ। अब नीति तथा कार्यक्रममा फेरबदल र नेतृत्वमा सुधार गर्ने हो। यो विद्यालयमा हुने द्वन्द्व व्यवस्थापनका लागि त्यो द्वन्द्व र जुन नेतृत्व के कारण, कसको नेतृत्वमा चाहिँ त्यो द्वन्द्व भइरहेछ त होइन, के कारणले द्वन्द्व भएको छ, त्यो नेतृत्वलाई परिवर्तन गर्ने। खासमा विद्यालयमा द्वन्द्व हुने भनेको त प्रधानाध्यापक होइन, प्रधानाध्यापक र शिक्षकहरू बिच, शिक्षक शिक्षकहरू बिच होइन, त्यो नेतृत्वका क्रममा द्वन्द्व त हुने हो नि विद्यालयमा होइन, कुरा बुझ्नुभयो। त्यो कारणले गर्दा के हो त भन्दा यसको आन्सर नीति तथा प्रक्रियामा फेरबदल तथा नेतृत्व सुधार गर्यो भने यिनी सबै पर्छन्। अब द्वन्द्व सिर्जना गर्ने पक्षको पहिचान गर्ने, अनि पहिचान गरेर मात्रै द्वन्द्वको चाहिँ निराकरण हुन्छ र होइन, पहिचान गरेर मात्र द्वन्द्वको निराकरण हुन्छ हुन्न नि त होइन, पहिचान गरेर त्यसलाई एक्सनमा जान पर्यो नि त। त्यो कारणले यो भएन। र आदेश दिने धम्काउने जस्ता गतिविधि न्यून गर्ने अरे, अलिक घटाउने अरे, अनि आदेश दिने धम्काउने त गर्नै भएन नि त, कुरा बुझ्नु नि, पूर्ण रूपमा बन्द गर्न पर्यो नि त धम्काउने काम त है। त्यो कारणले के भयो त, नीतिगत रूपमै यो के गरियो, नीति ल्याएरै सुधार गरियो भने, नेतृत्वमा सुधार गरियो भने द्वन्द्व के हुन्छ त, व्यवस्थापन हुन्छ। नझुक्किनु होला है त। यसको आन्सर ए हो। ए भन्ने साथीहरूले मिलाउनु भएको छ है त। ल, अरू साथीहरूले सच्याउनु होला, नआत्तिकन क्वेसन पढ्ने राम्रोसँग, ल एक एक गरेर पढ्नुपर्छ नि त। सिकाइ सुनिश्चितका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने क्षमता शिक्षक सक्षमता प्रारूप अनुसार शिक्षकको कस्तो सक्षमता हो भनेको छ। शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, सिकाइको वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, कानुनी आधार र पेसागत आचार संहिता, विषयवस्तु सम्बन्धी ज्ञान। ल भन्नुहोस् 13 नम्बरमा, 13 नम्बरको कमेन्ट गर्नु त सबै साथीहरूले, ल फटाफट कमेन्ट गर्ने 13 को कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् 13 नम्बरको। ल, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान है त, ठिक छ। ल ओके छ। यो भनेको उपचारात्मक शिक्षण पनि गर्ने हो। उपचारात्मक शिक्षण पनि गर्ने भनेपछि क्षमता सक्षमता प्रारूप अनुसार होइन शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान पर्छ। शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप, सक्षमता प्रारूप 2072 कहिले हो भन्नुहोस् त, 12 महिना 3 गते स्वीकृत भएको हो, स्वीकृत भएको हो भनेर जान्न पर्यो। यो शिक्षकका सक्षमताहरू 8वटा छन्। यो 8वटा मध्येबाट तपाईँहरूलाई परीक्षामा आउँछ, ख्याल गर्नुहोला। बिसी बासी शनिकासु भनेर याद गर्ने, ठिक छ। बिसी बासी शनिकासु भनेर याद गर्ने, विषयवस्तु सम्बन्धी ज्ञान होइन, सिकाइ सम्बन्धी, सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ठिक छ, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण अथवा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान लगायतका होइन सञ्चार र सहकार्यसम्म साथीहरूले जान्नुहोला, ठिक छ। अनि लास्ट भनेको सूचना तथा सञ्चार प्रविधिसम्म जान्नुहोला। आठौँ भनेको सूचना तथा सञ्चार प्रविधि। यो यसबाट एउटा क्वेसन कन्फर्म आउँछ है, शिक्षकको सक्षमता प्रारूपबाट एउटा क्वेसन पक्का आउँछ। 14 नम्बरमा शैक्षिक अनुसन्धानको प्रक्रियालाई उपयुक्त क्रममा राख्नुहोस्। समस्याको पहिचान, समस्याको विश्लेषण, अध्ययनको लक्ष्य अनि तथ्याङ्क सङ्कलन, विश्लेषण, अध्ययन गर्ने विधिको निर्धारण, निष्कर्ष र प्रतिवेदन। ल लेख्नुहोस् त साथीहरू, यो 7वटा मध्ये उपयुक्त क्रममा कुन छ? ओके छ। ल 14 को ए भन्दै हुनुहुन्छ साथीहरू। हेर्नुहोस् त, पहिला समस्याको पहिचान गर्न पर्यो, यो ठिक छ। समस्याको पहिचान गरेर त्यसलाई विश्लेषण गर्न पर्यो समस्याको, त्यो पनि ठिक छ। विश्लेषण गरेपछि त्यसको अध्ययनको लक्ष्य निर्धारण गर्न, यो पनि ठिक छ। लक्ष्यपछि परिकल्पना निर्माण गर्ने हो, यो पनि ठिक छ। त्यसपछि परिकल्पनाका आधारमा यसलाई सङ्कलन गर्ने तथ्याङ्क ठिक छ होइन। अध्ययनका विधिहरू निर्धारण गर्ने, निष्कर्ष प्रतिवेदन भनेको छ। त्यो कारणले गर्दा यो के छ त भन्दा 1 2 3 4 5 6 7 यो ठिक छ है त।
1 2 3 4 5 6 7 ठिक छ, ए नै भयो है आन्सर। जेड थ्योरी केसँग सम्बन्धित छ? उत्प्रेरणा, पुनर्बल, अभ्यास, तत्परता। ल भन्नुहोस् केसँग सम्बन्धित छ, फटाफट लेख्नुहोस् त। जेड थ्योरी केसँग सम्बन्धित छ? ल लेख्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त केसँग सम्बन्धित छ। ल ओके, यो ए नै हो है, उत्प्रेरणासँग सम्बन्धित छ है त, पुनर्बलसँग सम्बन्धित होइन नि त, उत्प्रेरणा सम्बन्धी है त। विलियम उचीको जेड थ्योरी हो यो, विलियम उचीको है त, विलियम उचीको है त, विलियम उची है त, उचीको अथवा औचीको के हो त भन्दाखेरि जेड थ्योरीसँग, जेड थ्योरी भनेको उत्प्रेरणासँग सम्बन्धित छ, ठिक छ। विलियम उचीको जेड थ्योरी उत्प्रेरणासँग सम्बन्धित छ भनेर भन्ने। ल तलका भनाइहरूमध्ये विचार गर्नुहोस्। प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई अनुबन्ध सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तले सिकाइका लागि उत्तेजनालाई केन्द्रबिन्दुमा राख्छ। शिक्षण सिकाइका विषयवस्तुलाई ससाना अंशमा विभाजन गरी पुनर्बलको व्यवस्थासहित सिकारू स्वतः सिक्ने गरी तयार गरिएको योजना कार्यक्रमबद्ध शिक्षण भनिन्छ, जुन स्किनरको कार्यपरक सिद्धान्तसँग सम्बन्धित छ। सबै ठिक, बी मात्र ठिक, सी मात्र ठिक, सबै बेठिक। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल यसमा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तले सिकाइका लागि उत्तेजनालाई केन्द्रबिन्दुमा राख्छ है त। यसलाई उत्तेजना प्रतिक्रिया पनि भनिन्छ नि त, यसलाई उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त है त, उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ नि त। कुरा बुझ्नुभयो? त्यो भएर यसले के छ त भन्दाखेरि यो बी मात्र ठिक छ होइन, के अरे बी मात्र बेठिक छ भनेर भन्ने है त, ठिक छ। यो कुरा साथीहरूले जान्नुहोला है। अब हामी 17 नम्बरमा गयौँ। सामाजिक विकासको सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन् है? यसको के हो भन्नुभएको छ? बी मात्र बेठिक है त, बी मात्र बेठिक। ल उत्तेजना भनेको कार्यपरक हो है त, शास्त्रीय सम्बन्धन होइन कि कार्यपरकले हो, कार्यपरक अथवा क्रियात्मकले उत्तेजनालाई राख्ने, ठिक छ है। सामाजिक विकासको सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? स्किनरले, बान्डुराले, पियाजेले, मास्लोले। ल लेख्नुहोस् सामाजिक विकासको सिद्धान्त। ल बान्डुरा भन्नुभएको छ, बान्डुरा भन्नुभएको छ, बान्डुरा, बान्डुरा, ल बान्डुराले, बान्डुराको सामाजिक विकासको सिद्धान्त, ठिक छ, बान्डुराको सामाजिक विकासको सिद्धान्त है त। ल स्किनरको के हो भन्नुहोस् त? स्किनरको के हो? बीएफ स्किनरको कार्यपरक है त, ठिक छ। पियाजेको के होला भन्नुहोस्? ज्ञानात्मक सिकाइ सिद्धान्त, ठिक छ। ल पाठ्यपुस्तक र पाठ्यक्रम बीचको परीक्षण र कार्यान्वयन गर्ने कार्य तलका मध्ये कसको हो भनेको छ। ल ल हेर्नुहोस्, पाठ्यपुस्तक र पाठ्यक्रम अथवा पाठ्य सामग्रीको परीक्षण तथा कार्यान्वयन गर्ने कार्य कसको? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र। ल भन्नुहोस् कसको होला यो? ल भन्नुहोस् त। परीक्षण गर्ने कार्य, परीक्षण गर्ने कार्य, कार्यान्वयन गर्ने कार्य पाविकेको है त, पाठ्यक्रम विकास केन्द्रको। राष्ट्रिय शिक्षा नीति 2076 जारी भएसँगै खारेज भएको नीतिमा कुन पर्दैन भनेको छ। ल भन्नु त साथीहरू, खारेज भएको नीतिमा कुन पर्दैन? अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति, उच्च शिक्षा नीति, स्वैच्छिक जनशक्ति विकास केन्द्रको तालिम नीति, आधारभूत शिक्षा नीति 2061, कुन पर्दैन? ल भन्नुहोस् कुन पर्दैन? कुन पर्दैन होला? बी भन्नुभएको छ, बी भन्दा पनि खुलाएर लेख्नु होला कुन हो, कुन पर्दैन होला साथी हो? हो यो 61 वाला पर्दैन, आधारभूत शिक्षा नीति भन्ने पर्दैन है त, आधारभूत शिक्षा नीति 2061 भन्ने पर्दैन। जो साथीले यो लेख्नुभयो ठिक छ। नेपालमा सर्वप्रथम आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने प्रयास कहिलेबाट भयो? 2024, 2028, 2013, 2011। कमेन्ट गर्नुहोस्। यो त मिलाउनुहुन्छ साथीहरूले होइन? नेपालमा सर्वप्रथम आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने प्रयास कहिले भयो भनेको छ आधुनिक किसिमबाट, लेख्नुहोस् त।
हो, 2028बाट है त पाठ्यक्रम विकासको स्थापना, पाविकेको स्थापना 2028 साल हैन 5 को महिना 5 गते है हो। त्यसबाट नै के भएको भन्दाखेरि आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने प्रयास सुरुवात भएको थियो भदौको 5 गते। राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय गरी हैन आवश्यक छ भन्ने निर्णय गर्ने अधिकार तलका मध्ये कसलाई नेपालको संविधानले प्रदान गरेको छ भनेको छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रह गरेर है त निर्णय गर्नका लागि आवश्यक छ र निर्णय लिने अधिकार छ भनेर तलका मध्ये नेपालको संविधानले प्रदान गरेको छ। न्यायपालिका, सङ्घीय सांसद, नेपाल सरकार अनि राष्ट्रपति। ल भन्नुहोस् त कसलाई हो, कसलाई हो? ल भन्नुहोस्। ल यो सङ्घीय सांसदलाई है त, सङ्घीय सांसद। विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथ्याङ्क विवरण अद्यावधिक गराइरहने काम कसको जिम्मेवारीमा पर्छ? ल हेर्नुहोस्, भौतिक, आर्थिक तथ्याङ्क विवरण सबै गराउने काम शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय शिक्षा शाखा। ल भन्नुहोस् त कसको पर्छ? ल 22 को लेख्नुहोस्, 22 को है त, 22 को लेख्नुहोस् त साथी हो, फटाफट लेख्नुहोस् है, फटाफट लेख्नुहोस्, सबै साथीहरूले फटाफट लेख्नु होला। ल यसमा विद्यालय व्यवस्थापन समिति है साथी हो, कुरा बुझ्नुभयो नि, विद्यालय व्यवस्थापन समिति है त, विद्यालय व्यवस्थापन समिति, किन भन्दा प्रधानाध्यापक पनि त्यहाँ सदस्य सचिव हुन्छ, प्रधानाध्यापकको मात्र होइन कि प्रधानाध्यापक पनि त विद्यालय व्यवस्थापन समिति हुन्छ नि त है, त्यो कारणले गर्दाखेरि है विद्यालय व्यवस्थापन समिति। राष्ट्रिय परीक्षा बोर्ड गठन र प्रयोजनार्थ गठन हुने नियुक्ति सिफारिस समितिमा तलका मध्ये सदस्य को रहने व्यवस्था छैन? लोकसेवा आयोगको अध्यक्ष, ख्यातिप्राप्त शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना महिला सदस्य, ख्यातिप्राप्त शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, शिक्षा सचिव। ल लेख्नुहोस् त साथीहरू, फटाफट लेख्नुहोस् त साथीहरू, ल सबै साथीले कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल यसको आन्सर साथीहरूले बी भन्नुभएको छ, सी भन्नुभएको छ, यसको आन्सर डी हो है। यो कुरा बुझ्नु, राष्ट्रिय परीक्षा बोर्डको गठन प्रयोजनार्थ 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्ड हुन्छ। त्यसको नियुक्ति सिफारिस गर्नका लागि समितिमा 3 जना सदस्य रहन्छन्, 3 जना सदस्य रहन्छन्, ठिक छ। र अध्यक्ष को हुन्छ भन्दा लोकसेवा आयोगको अध्यक्ष रहन्छ र ख्यातिप्राप्त शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना महिला सदस्य, ख्यातिप्राप्त शिक्षाविद मध्ये मन्त्रालयले मनोनित गरेको एकजना सदस्य भनेको छ। महिला एकजना महिला सहित 2 सदस्य हो, त्यो कारणले 3 जना हो, शिक्षा सचिव होइन है त। कुरा बुझ्नुभयो, शिक्षा सचिव होइन। शिक्षा सचिव भनेको केमा हुन्छ त भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा प्रशिक्षकमा हुन्छ है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा प्रशिक्षकमा त्यहाँ छनौट गर्दाखेरि चाहिँ शिक्षा सचिव हुन्छ, एमा शिक्षा सचिव हुन्न। यो 23 नम्बरको आन्सर डी हो। डी भन्ने साथीले मिलाउनु भयो, इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। शिक्षक सेवा आयोगले लिने खुला प्रतियोगितात्मकमा अन्तर्वार्तातर्फ है अन्तर्वार्ता अङ्क प्रदान गर्दा अस्थायी वा राहतलाई प्रति वर्ष कति अङ्कका दरले बढीमा कति अङ्क दिनेछ भनेको छ। 1.5 का दरले बढीमा 5 अङ्क, 0.5 का दरले बढीमा 5 अङ्क, 1 का दरले बढीमा 5 अङ्क, 1 का दरले बढीमा 10 अङ्क। ल लेख्नुहोस् कति अङ्क होला भन्नुहोस् त अन्तर्वार्तामा। ल पक्कै पनि मिलाउनु भएको छ साथीहरूले, 0.5 का दरले हैन दिने चलन छ। ल हाल विद्यालय व्यवस्थापन समिति गठन र व्यवस्थापन गर्ने अधिकार कसमा छ? अहिले विद्यालय व्यवस्थापन समिति चाहिँ गठन गर्ने हैन, हाल चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्थापन गर्ने अधिकार कमा रहेको छ? वडा समितिमा हो कि विद्यालयको प्रशासनमा हो कि गापा नपामा हो कि गाउँ वा नगर शिक्षा समितिमा? ल लेख्नुहोस्। ल ओके छ, गाउँपालिका नगरपालिका है त।
किन भन्दा स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन होइन, 2074 साल 6 को महिना 29 ले होइन, दफा कति त भन्नुहोस् त, 11 को 2 को जमा है, 11 को 2 को जमा गाउँपालिका नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार दिएको छ। 23वटा अधिकार छन्। त्यो भनेको प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासीय भनेर हामीले याद गरेका छौँ। त्यसमध्येको चाहिँ विद्यालय व्यवस्थापन समिति गठन होइन गर्ने अधिकार छ, त्यो भनेको गाउँपालिका र नगरपालिकालाई छ, जान्नु होला है त। What is the synonyms of ambiguous भनेको छ। ल भन्नुहोस् के हो। ल सिनोनिम्स अफ एम्बिगस भनेको छ, भन्नुहोस् त। एम्बिगस भनेको दोहोरो अर्थ लाग्ने हो क्या। त्यो भनेको के हो? जोय, एक्युज, अफ्रेड, डाउटफुल। के हो भन्नुहोस् त? डाउटफुल हो है त। ल दोहोरो अर्थ लाग्ने भनेको के हो त? एम्बिगस भनेको के हो त भन्दाखेरि डाउटफुल हो। 27 नम्बरमा हेर्नुहोस्, दिएको अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यो अनुक्रम पुरा गर्नुहोस् त साथीहरू फटाफट सबैले। ल यो अनुक्रम पुरा गर्नुहोस्। CZ 14, CY 14 यहाँ दिएको रहेछ, KM 2 IP 5 GS 8 EV 11। ल कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु फटाफट। ल हेर्नुहोस् त यहाँ यो के भनेको 11 हो, थाहा छ तपाईँलाई। आई भनेको 9 हो, 11 9 होइन। जी भनेको 7 हो, ई भनेको 5 हो। अब के आउन पर्छ? 11 9 7 5 होइन। त्यसपछि के आउन पर्छ भन्नुहोस् त? त्यसपछि के आउन पर्छ? 3 आउन पर्छ होइन। ठिक छ, 2 2 घटायो नि त, 2 2 घटेपछि 3 आउन पर्छ। यो हुने कुरै भएन, बी आयो, 3 भनेको सी हो, यो बी हुने कुरै भएन, यहाँ आउन पर्यो, यहाँ आउन पर्यो, सी र यसमा आउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यसमा हेर्नुहोस् त 2 छ होइन, 2 पछि 5 छ, 5 पछि 8 छ, 8 पछि 11 छ, 3 3ले बढेको छ, 11 पछि 14 आउन पर्छ। 14 नुन नलागेको मोमो भनेर सिद्धाएको थियौँ नि हामीले होइन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 14 आउन पर्छ। त्यही भएर के आयो त भन्दा 14 आयो है, 14 आयो, यो पनि ठिक छ। अब के आउँछ त? जेड आउँछ कि वाइ आउँछ होइन? एम भन्नुहोस्, एम भनेको कति हो? 13 है। पी भनेको कति हो? 16। यस भनेको कति हो? 19। भी भनेको कति हो? 22 है। 3 3ले बढ्या छ। अब 23 24 25 भनेपछि वाइ आउन पर्छ। 22 प्लस 3 भनेको 25, 25 भनेको वाइ आउन पर्छ, वाइ यसमा छ, यसको आन्सर बी भयो। ल 28 को हेर्नु होला, तीनवटा मोटरसाइकलको गति 1:2:3 को अनुपातमा छ भने बराबर दूरी पार गर्न तिनीहरूले लाग्ने समय कति हो भनेको छ। अब के गर्नु होला भने तपाईँहरूले यो तिनटाको पहिला एलसिएम 1 2 र 3 को एलसिएम लिने, एलसिएम लिने है, 1 2 र 3 को एलसिएम लिने, यो कुरा जान्नु होला। 1 2 र 3 को एलसिएम लिने, ठिक छ। एलसिएम कति हुन्छ ल भन्नुहोस् त? 6 हुन्छ है। 1 2 र 3 को एलसिएम कति हुन्छ? 6 हुन्छ, किन लगातार आएका नम्बर छन् होइन, लगातार आएका नम्बर छन्। अब 1 को हिसाबै कुनै भएन, 2 र 3 लगातार आयो भने हामीले गुणन गर्न सक्छौँ, एलसिएम 6 हुन्छ, ठिक छ, बुझ्नु भएको छ? ल अब एक एलसिएम 6 हुन्छ भने यो एकै भयो होइन, 1 इन्टु 6 भयो, 1 इन्टु 6 भयो होइन, 2 छ होइन, is to होइन, 1 इन्टु 1 is to 6 भयो। अब यहाँ कति छ त? 1 अपन 1 हो नि त होइन, अनि 1 अपन 2 भनौँ होइन, इन्टु 6 होइन, त्यसै गरेर 1 अपन 3 इन्टु कति गर्ने त? 6 गर्ने, ठिक छ। किन भन्दा हाम्रो एलसिएम के हो त? 6 हो। त्यो भएर 6 एकानी 6, 2 तिया 6, 3 दुनु 6, 6 is to 3 is to 2 रहेछ, यसको आन्सर सी रहेछ। 6 is to 3 is to 2 रहेछ, यसको आन्सर के हो त? सी रहेछ। सिम्पल छ। ल 29मा which is the meaningful sentence from the given words today go to school as I a lot of homework to do did not I had. ल कमेन्ट गर्नुहोस्, ल मिलाउनु त, कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु, फटाफट फटाफट कमेन्ट गर्नु होला।
ल बी नम्बर मिल्छ है, यसको बी नम्बर मिल्छ। हेर्नुहोस् त, I did not go to school today as I had a lots of homework to do है त, कुरा बुझ्नुभयो? ल यो बी मिल्छ। यहाँ लास्टमा गएर टु do today भन्ने बिग्रिया छ हैन। I go to school as I had did not a lot, यहाँ बिग्रियो। Today I had go to school as I did not a lot of homework to do हैन, यो पनि बिग्रियो। यसमा बी हुन्छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् त। सूर्यको तारा, रकेटको अन्तरिक्ष, चन्द्रमाको उपग्रह, बुधको ग्रह। ल लेख्नुहोस्, ल लेख्नुहोस्। ल अब सूर्यको तारा चन्द्रमाको उपग्रह हुन्छ, बुधको होइन, बुध एउटा के हो त भन्दा ग्रह हो है, बुध एउटा ग्रह हो है, भने रकेट के हो त? ल भन्नुहोस् त। हो सबैको यो मिल्छ, यसमा रकेट मिल्दैन है। रकेटको यो गन्तव्य हो के, यो रकेटको गन्तव्य अन्तरिक्षतिर जान्छ। रकेट कहाँ जान्छ त भन्दा अन्तरिक्षतिर जान्छ होइन, यो मिलेन क्या, कुरा बुझ्नुभयो? अरू सबै मिल्छ होइन, वस्तु र प्रकार छन्, ठिक छ। के मिलेन त भन्दा यो रकेट अन्तरिक्षतिर जान्छ, रकेटको डेस्टिनेसन भयो त्यो भएर मिलेन। पृथ्वीमा कहिलेकाहीँ भेटिने उल्कापिण्डहरू कति किसिमका हुने गर्छन्? दुई किसिमका, तीन किसिमका, चार किसिमका, पाँच किसिमका। ल लेख्नुहोस्। ल तीन किसिमका है, यसमा कुरा बुझ्नुभयो? तीन किसिमका के के हुन् त? एउटा फलामे, अर्को अस्म, अर्को फलामे अस्म। तीन किसिमका, तीन किसिमका उल्का जान्नु होला। तीन किसिमका उल्कापिण्ड, फलामे, फलामे अस्म अनि फलामे अस्म, फलामे अस्म भनेर जान्नु होला, याद गर्नु होला। उपयुक्त जोडा छनौट गर्नुहोस् भन्यो। हवार्ड, किलिमन्जरो होइन, ल्याम्बर्ट, हट आइसल्यान्ड भनेको छ, उत्तर अमेरिका, अफ्रिका, अन्टार्क्टिका, अस्ट्रेलिया। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु, फटाफट गर्नुहोस् त। 32 को के हो? 32 को के हो? कमेन्ट गर्नुहोस् साथीहरू। ल 32 को हेर्नुहोस् है, 32 को यही नै हो। ल हेर्नुहोस् त, हवार्ड भनेको कहाँ हो त भन्दा हवार्ड विश्वविद्यालय अमेरिकामै छ, यो मिल्यो। वानको ए को वान यो मिल्यो, एमा पनि वान छ, एमा वान छ, एमा यो आउट। किलिमन्जरो अफ्रिकामा छ, यो मिल्यो। बीको टू, बीको टू एमा मिल्यो, एमा पनि छ, एमा आउट, यो दुईटा आउट भइसके। ल्याम्बर्ट भनेको अन्टार्क्टिका हो होइन, ल्याम्बर्ट भनेको अन्टार्क्टिका भनेको सीको थर्ड मिल्यो, यहाँ आइबी मिलेन भनेपछि के भयो त भन्दा ए आन्सर भयो। ठिक छ, ए आन्सर है त। 33मा हेर्नुहोस्, प्रसिद्ध अमेजन जङ्गल कुन महादेशमा अवस्थित छ भनेको छ। अमेजन है त, अमेजन कुन महादेशमा अवस्थित छ ल भन्नुहोस् त। अफ्रिका, एसिया, दक्षिण अमेरिका, अस्ट्रेलिया। ल भन्नुहोस् त कहाँ हो? दक्षिण अमेरिका है त, यसको आन्सर सी। अमेजन कहाँ अवस्थित छ भन्दा दक्षिण अमेरिका, सी आन्सर। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ ल भन्नुहोस्? नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर पाल्पाको रिडीलाई, जुम्लालाई, सुनसरीको कोशी टापुलाई, दोलखाको जिरीलाई। नेपालको स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई चिनिन्छ। जो जो साथीले होइन, जो जो साथीले सी भन्नुभएको छ मिल्यो है। दिएका मध्ये कुन महानगरपालिकामा क्षेत्रफलका हिसाबले सानो छ? महानगरपालिका कतिवटा छन् ल भन्नुहोस् त, कतिवटा महानगरपालिका छन् ल भन्नुहोस्? 6वटा महानगरपालिका है त। 6वटा महानगरपालिका मध्ये सबैभन्दा सानो भनेको ललितपुर महानगरपालिका हो भने सबैभन्दा ठुलो भनेको पोखराको के हो त? लेखनाथ हो है। ठिक छ। ललितपुरको क्षेत्रफल कति छ त भन्दाखेरि 36.12 वर्ग किलोमिटर है त। यसको 36.12 वर्ग किलोमिटर छ भने पोखराको सबभन्दा ठुलो महानगरपालिका भनेको पोखराको लेखनाथ महानगरपालिका हो। त्यसको कति छ भन्नुहोस् त, कति छ? 464.24 है त। पोखराको 464.24 किलोमिटर, यो ठुलो है त, ठुलो क्षेत्रफलका हिसाबले, ठिक छ। लिच्छवी कालमा समाज सुधारक राजा मानदेवले शासनकाल कुन हो भन्यो? 521देखि 562, 562देखि 578, 520देखि 560, 560देखि 578। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् कुन हो, कमेन्ट गर्नु होला। हो ए नम्बर है त, 521 देखि 562। नेपालको इतिहासमा पहिलो पटक नेपालको नक्सा कसले निर्माण गर्न लगाएका हुन्? चन्द्र शमशेर, जुद्ध शमशेर, देव शमशेर, भीम शमशेर। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा पहिलो पटक नेपालको नक्सा कसले निर्माण गर्न लगाए भनेको छ? चन्द्र शमशेरले है। ठिक छ, चन्द्र शमशेरले कहिले त? ल भन्नुहोस् त, चन्द्र शमशेरले हो। उनले विक्रम सम्वत 1964मा, ठिक छ, विक्रम सम्वत 1964मा चन्द्र शमशेरले। प्रशासनिक हिसाबले विदेशबाट सामान भित्राउनलाई के भनिन्छ? निकासी, पैठारी, माथिका दुवै हुन्, माथिका दुवै होइनन्। ल भन्नुहोस्, ल भन्नुहोस् त, भित्राउने, ल पैठारी। सरकारले कहिलेदेखि किपट व्यवस्था खारेज गरेर हैन एमा रोइकरमा परिणत गरेको थियो भनेको छ? विक्रम 2016, 17, 18, 19। ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् कहिलेदेखि हो? विक्रम सम्वत 2000 कति हो भन्नु त? 18 है। विक्रम सम्वत 2018। जो जो साथीले यो सी भन्नुभयो मिलाउनु भएको छ। गाई, भैँसी, खरायो, भेडा लगायतका उपभोक्तालाई कस्तो उपभोक्ता भनिन्छ? प्राथमिक, द्वितीय, तृतीय उपभोक्ता होइनन्। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला। 40को कमेन्ट गर्नुहोस् त। प्राथमिक, द्वितीय, तृतीय हो, यिनीहरू प्राथमिक हुन् है त। ए नम्बर 40को ए भन्ने साथीहरूले मिलाउनु भयो, प्राथमिक हुन्। जैविक विविधताका प्रकारमा तलका मध्ये कुन पर्दैन? अनुवांशिक विविधता, वातावरणीय प्रणालीगत विविधता, जीव तथा वनस्पतिको जातिगत विविधता, प्राकृतिक प्रक्रियामा भएको विविधता, कुन पर्दैन ल भन्नुहोस् त? जैविक विविधतामा डी नम्बर पर्दैन, प्राकृतिक प्रक्रियामा विविधता पर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा रहेका छन् ल भन्नुहोस्? कतिवटा धारा छन्? 19वटा धारा, 111 धारा, 305 धारा, 1000वटा। ल भन्नुहोस् त कतिवटा धारा छन् ल भन्नुहोस्? संयुक्त राष्ट्रसङ्घ युएनओको है त, युएनओको बडापत्रमा, ल युएनओको बडापत्रमा 111वटा के छन् त? धारा छन्। ठिक छ। अध्याय कतिवटा छन् भन्छ? अध्याय 19वटा छन्, 19वटा छन्, अङ्ग 6वटा छन्, अनि शब्द 10,000 है त, शब्द 10,000वटा छन्। र यसको स्थापना 1945 अक्टोबर 24मा भएको हो जान्ने। ठिक छ। स्थापना कहिले भन्यो भने 1945 अक्टोबर 24मा हो भनेर याद गर्ने। सार्क राष्ट्रहरूले वहन गर्ने खर्चको आधारमा सबभन्दा बढी भारतले बेहोर्छ भने दोस्रो बढी खर्च कसले बेहोर्छ? नेपालले, श्रीलङ्काले, पाकिस्तानले, बङ्गलादेशले। ल भन्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू फटाफट। ल सबभन्दा बढी कसले भन्दाखेरि भारतले, त्यसपछि पाकिस्तानले है त। सबभन्दा बढी भारतले, त्यसपछि कति त भन्दा पाकिस्तानले। ठिक छ। ल नेपालले हाल श्रम सम्झौता गरेका देशको सङ्ख्या कति रहेको छ? ल कमेन्ट गर्नुहोस्। नेपालले श्रम सम्झौता गरेका देशको सङ्ख्या कति रहेको छ? कमेन्ट गर्नुहोस् फटाफट, इम्पोर्टेन्ट छ यो। कति रहेको छ नेपालले श्रम सम्झौता गरेका देशको सङ्ख्या कति भन्नु? 11, 12, 13। ल ओके, 13 मुलुक। ल ठिक छ है। यो हाल नेपालले श्रम सम्झौता गरेका मुलुकको कति सङ्ख्या छन् भन्दा 13 मुलुक हुन् है त। 13वटा मुलुक छन् है। 13औं मुलुक कुन हो ल भन्नुहोस् त? 13औं मुलुक कुन हो ल भन्नुहोस्? 13औं मुलुक भनेको साउदी अरब हो। ठिक छ। कहिले भन्दा 26 जनवरी 25मा। ठिक छ। 13औं भनेको साउदी अरब, साउदी अरब 2026 जनवरीमा हो। ठिक छ। 2026 को जनवरीमा हो। ठिक छ। जनवरी 25 क्या, 25 अनि नेपालीमा चाहिँ माघको 11 गते 2082 कति त भन्दा माघको 11 गते है त। माघको 11 गते के भएको थियो भन्दाखेरि श्रम सम्झौता भएको थियो। कसित भन्दा साउदी अरबसित। ठिक छ। ल यससँगै 13वटा पुगेका छन्। नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? रुकुम पूर्व, चितवन, मुस्ताङ, भक्तपुर। ल कमेन्ट गर्नुहोस्। ल नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। ल भन्नु त कुन हो जिल्ला? चितवन हो है साथीहरू, चितवन हो, चितवन। चितवनमा एउटा मात्रै छ, चितवन हो, चितवनमा एउटा मात्रै छ। त्यो भनेको चितवनमा एकवटा छ, त्यो भनेको इच्छा कामना, इच्छा कामना, इच्छा कामना गाउँपालिका है त। कुरा बुझ्नुभयो? चितवन हो, चितवनमा एउटा मात्रै छ, इच्छा कामना गाउँपालिका। र बढी गाउँपालिका भनेको धादिङ। फेरि बढी भन्यो भने धादिङमा भन्नु होला है। धादिङमा 11वटा गाउँपालिका छन् है त। 11वटा गाउँपालिका रहेका छन्। कहाँ भन्दा धादिङमा। ठिक छ। गाउँपालिका नभएका जिल्ला पनि छन् नि त, कुन कुन हुन् भन्नुहोस् त? गाउँपालिका नभएका, गाउँपालिका नभएका जिल्ला, गाउँपालिका नभएका जिल्ला, गाउँपालिका नभएका जिल्ला कुन कुन हुन् ल भन्नुहोस्? काठमाडौँ र भक्तपुर। काभ भन्ने के काभ, काठमाडौँ र भक्तपुर है। गाउँपालिका विहीन जिल्ला भन्यो भने दुईटा छन्, काठमाडौँ र भक्तपुर। र स्थानीय तह बढी भएका भन्यो भने सर्लाहीमा हो। स्थानीय तह बढी भएका, स्थानीय तह बढी भएका सर्लाहीमा, सर्लाहीमा कतिवटा छन् भन्दा 20वटा छन् है त। स्थानीय तह बढी भएका कहाँ हो त भन्दा भएको जिल्ला भनेको सर्लाही हो। कहाँ भन्दाखेरि कहाँ हो? सर्लाहीमा हो, 20वटा छन्। र स्थानीय तह कम भएको भनेको कहाँ त? पूर्वी रुकुममा है। स्थानीय तह कम भएको, तह कम भएको कहाँ हो भन्दा पूर्वी रुकुममा हो। पूर्वी रुकुममा कतिवटा छन् भन्दा 3वटा छन् होइन। भूमे, भूमे, पुथे, सिस्ने भन्छौँ क्या हामीले। के के भन्छौँ भने भूमे, भूमे, पुथा, सिस्ने है त। सिस्ने गरेर 3वटा छन् भनेर याद गर्नुहोला। स्थानीय तह कम भएको जिल्ला पूर्वी रुकुम हो। र सबैभन्दा बढी नगरपालिका भएको कहाँ हो भन्नुहोस् त? रौतहट। बढी नगरपालिका, बढी नगरपालिका कहाँ हो त भन्दा रौतहटमा हो। रौतहटमा 16वटा। ठिक छ, यो पनि जान्नु होला है, 16वटा रौतहटमा हो। ठिक छ, ओके छ। ल अब अगाडि बढौँ। Dot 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 is a specially designed website that brings the information from the diverse sources like emails, online forms and the search engines together a uniform way भनेको छ। लिङ्क हो कि डिजिटल प्लेटफर्म हो कि प्ले स्टोर हो कि वेब पसल हो? ल भन्नुहोस्, भन्नुहोस् त के हो? वेब पोर्टल है त। यसको answer D, web portal. Which of the following is not the graphics designing software भनेको छ। कुन चाहिँ ग्राफिक डिजाइनिङ होइन? Photoshop, Microsoft Paint, Microsoft Team, PageMaker. ल भन्नुहोस् त कुन चाहिँ होइन? हो, यो सबै हुन्, यिनीहरू सबै ग्राफिक डिजाइनिङ सफ्टवेयर हुन्। माइक्रोसफ्ट पेन्ट पनि हो, फोटोसप पनि हो, पेज मेकर पनि हो। माइक्रोसफ्ट टिम चाहिँ होइन। माइक्रोसफ्ट टिम भनेको के हो त भन्दा collaboration and the communication platform हो यो भनेको। ठिक छ, collaboration and the communication platform हो, collaboration and the communication platform. ल ओके, अब अगाडि जानुहोस्। Who is the father of the personal computer भनेको छ। चार्ल्स ब्याबेज होइन, हेनरी, अनि त्यसपछि कोनाच, त्यसपछि जोन। ल भन्नुहोस् त पर्सनल कम्प्युटरको फादर को? ल फादर अफ कम्प्युटर भन्यो भने चार्ल्स ब्याबेज है त, चार्ल्स ब्याबेज र हेनरी। ठिक छ, हेनरी है त, यसको पर्सनल कम्प्युटरको Henry. Which of the following is hard copy output device? Hard copy, printer, monitor, speaker, projector.
Hard copy output device है त, printer. A tool that used to MS Excel is automatically fill the series of item is हैन formula bar, fill handle, cell, worksheet। ल कमेन्ट गर्नुहोस् के हो, ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु होला। हो फिल ह्यान्डल है त, ठिक छ, फिल ह्यान्डल हो। ल कति मिलाउनु भयो साथी हो, कति मिलाउनु भयो? अब हेर्नुहोस् त, तपाईँहरूको निम्न माध्यमिक तहको पनि आज विज्ञापन आइसकेको छ। कक्षाका लागि सुपथ मूल्यमा कक्षाको लागि तपाईँहरूले यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ नम्बर छ स्क्रिनमा, यहाँ तपाईँले देखिहाल्नुहुन्छ है, होइन? आजै भर्ना गर्नुहोस् होइन, आफ्नो सिट सुरक्षित राख्नुहोस् साथी हो। ल सबै साथीहरूले है त यो नम्बरमा सम्पर्क गर्नुहोला र दैनिक रूपमा तपाईँहरूले फिडब्याक सेसनमा जोइन हुने, परीक्षा दिने काम पनि गर्नुहोला है। भन्दै यति भन्दै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। हस् त, धन्यवाद साथीहरू, thank you.